अब सबभन्दा सजिलो क्वेसन तर सबभन्दा गाह्रो उत्तर कुन प्रश्नको हुन सक्छ? त्यो कुन प्रश्न हो जो चाहिँ एकदमै सजिलो छ, प्रश्न चाहिँ सजिलो छ तर त्यसको उत्तर चाहिँ एकदम कठिन छ। हुन त सायद यस्ता धेरै क्वेसनहरू होलान् जसको एन्सर एकदमै कठिन र गाह्रो छ, कम्प्लेक्स छ, भन्नै सकिँदैन, बुझ्नै सकिँदैन। अरू पनि होलान् तर मलाई ठ्याक्क अहिले याद आएन। अहिले मलाई याद आयो जीवन के हो, जीवन के हो, what is life. अब यसलाई एउटा परिभाषा छैन, यसलाई एउटा पर्सपेक्टिभबाट हेर्ने भन्ने पनि छैन। यसलाई चाहिँ स्पिरिचुअल पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ र यसलाई चाहिँ यो फिजिकल वर्ल्ड, यो सांसारिक दुनियाँको पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ। अब हल्का हल्का मलाई लागेको कुरा के हो भने यो जीवन लामो छ तर यो कुनै स्योरिटी छैन है। लामो त छ, हेल्दी ह्याप्पी हुन सकियो भने जीवन लामो छ, कति हजारौं लाखौं किलोमिटरको यो यात्रा हो। यो यात्रामा कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ र यो जुन एक्सिडेन्ट छ त्यो जानी जानी गरिएको हुन्न र सायद कोही जानेर पनि एक्सिडेन्ट गर्दा हुन्। त्यसको बारेमा अहिले म कुरा गर्न लागेन र मलाई त्यसको बारेमा कुरा गर्न उचित पनि लागेन। जानेर एक्सिडेन्ट, जानी जानी एक्सिडेन्ट भयो, त्यसको बारेमा कुरा छोडौँ। एक्सिडेन्ट अन्जानमा हुन्छ, एक्सिडेन्ट जानी जानी गरिँदैन। एक्सिडेन्ट होला, मेरो एक्सिडेन्ट होस् भन्ने को चाहन्छ? म गन्तव्यमा पुगौँ भन्ने सबै चाहन्छ। तर यति लामो यात्रामा बाटोमा कति धेरै मान्छे छन्, कति धेरै भिड छन् होइन, त्यत्रो भिडको यात्रामा एक्सिडेन्ट कमन हो, सबैको हुन्छ भन्ने होइन, धेरैको हुनसक्छ। ल, अघि नै म ठ्याक्क केही कुराहरू भनौँ भन्ने सोचिरहेको थिएँ, कल आयो बिचमा, म कहाँनिर थिएँ ठ्याक्कै एक्ज्याक्टली म नै बिर्सेँ। अब त्यो कुराहरूको तालमेल मिलेन भने एडजस्ट गर्नु होला है, त्यसलाई मिलाएर बुझ्नु होला। म यो भन्दै थिएँ कि लाइफ भनेको लामो यात्रा हो। अब यो छोटो पनि हुनसक्छ होइन, मान्छे जन्मे बित्तिकै पनि मर्न सक्छ, बच्चामा पनि डेथ हुनसक्छ। त्यही भएर अब यो फेरि लामो भने त्यो चिल्लिएर बस्ने पनि होइन। डेथ अनएक्सपेक्टेड छ है, डेथ अनएक्सपेक्टेड छ। अब स्पिरिचुअल पाटोमा हेर्ने हो भने त अब फेरि डेथ पछि पनि लाइफ छ भन्छ कि। खैर अहिले त्यो कुरा छोडौँ, अहिले हामी सांसारिक कुरामा जाउँ है, सांसारिक संसारमै जाउँ। जीवन लामो छ, लामो यात्रा हो, लामो बाटो छ, एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट सबैको हुन्छ भन्ने छैन, कसैको हुन्छ। अब एक्सिडेन्ट कसको हुन्छ त? जानी जानी त सायद गर्दैन होला, अब त्यो गर्छन् भने अलग कुरा, त्यसको बारेमा मैले कुरा गरिनँ। मलाई लाग्छ एक्सिडेन्ट अन्जानमै हुन्छ। म एक्सिडेन्ट गर्छु, मर्छु, मार्छु भन्ने त्यस्तो हेतु प्रायलाई हुँदैन। त्यो यदि त्यो साइको छैन भने, अब त्यो साइको मेन्टल्ली अब फ्युज उडिया छ भने त त्यो अर्कै कुरा हो, त्यो त फेरि आफू पनि मर्छ, अरूलाई पनि मार्छ। खैर त्यो बाहेक अब नर्मल व्यक्तिको कुरा गर्ने हो भने एक्सिडेन्ट चाहिँ अनएक्सपेक्टेड हुन्छ, नचाहेर हुन्छ। अब एक्सिडेन्ट भइसकेपछि अब एक्सिडेन्टमा तपाईँको हेल्थ जान सक्छ, जुनसुकै हेल्थ जान सक्छ, तपाईँको फिजिकल हेल्थ जान सक्छ, मेन्टल हेल्थ जान सक्छ, सोसियल हेल्थ जान सक्छ, सबै है। अब यो सबै हेल्थहरू एकअर्कासँग लिङ्क छ कि फेरि। अब यो मेन्टल्ली डिस्टर्ब भयो भने फिजिकल रूपमा यसले विक गर्छ अथवा फिजिकलमा यसले केही सिम्टम्स देखाउँछ, फिजिकल्ली इम्प्याक्ट गर्छ। फिजिकल्ली इम्प्याक्ट भयो भने त्यसले पक्कै पनि सोसियलमा इम्प्याक्ट गर्ने नै भयो। भनेपछि मेन्टल एक्सिडेन्ट भयो भने, मेन्टल्ली त्यो डिस्टर्ब भयो भने, त्यो एक्सिडेन्टले मेन्टल्ली मान्छेलाई टर्चर गर्यो, ट्राउमा गर्यो भने त्यसले फिजिकलमा इम्प्याक्ट गर्ने हो र अर्को भन्यो भने सोसियल्ली, र अर्को फिजिकल्ली भयो भने जस्तो सपोज मैले चाहिँ आफ्नो खुट्टा गुमाएँ, हात गुमाएँ, आँखा नाक कान गुमाएँ भने त्यो अब मतलब खुट्टाको यो लेग, यो नि घुँडा छ नि, यहाँ तलको मैले पुरै पार्ट गुमाएँ, दुवै खुट्टा अथवा एक खुट्टा, हात यो अनि यो सोल्जर मैले गुमाएँ योबाट, एङ्कलबाट भने यो गुमाएँ भने अब त्यसलाई काटेर फाल्नुपर्ने अवस्था भयो भने लाइफभरि म त त्यो हात बिना, त्यो खुट्टा बिना लाइफ जिउनु पर्ने हुन्छ कि। त्यसले गर्दा आफू अलिकति इन्सेक्योर फिल गर्ने, आफू अलिकति विक कमजोर फिल गर्ने अभियसली हुन्छ होइन। अरू हिँड्छन् म हिँड्न सक्दैन, अरू हात चलाउँछन् म चलाउन सक्दैन, अरू कान बिग्रेको छ अथवा कानमा डिस्टर्ब भने अरूले सुन्छन् म सुन्न सक्दैन, आँखा बिग्रेको छ भने अरूले देख्न सक्छन् म देख्न सक्दैन, जिब्रो काटिएको छ भने अरूले बोल्न सक्छन् म बोल्न सक्दैन होइन। त्यसैले त्यो प्रब्लम हुनसक्छ। अब त्यो फिजिकल्ली एक्सिडेन्ट भयो भने मेन्टल्ली त्यसले पनि डिस्टर्ब गर्ने भयो, मेन्टल्ली भयो भने फेरि link with the social health. अब यो हात गयो, खुट्टा गयो, मान्छेले अब त्यो हात र खुट्टा बिना नै लाइफ जिउनु पर्ने हुन्छ। के गर्ने त? हात छैन भनेर सुसाइड गरिदिने त, खुट्टा छैन भनेर सुसाइड गरिदिने त? त्यो लाइक हात नेसेसरी हो, खुट्टा नेसेसरी हो, त्यो एउटा पार्ट अफ बडी हो है, तर त्यो मात्रै सब चिज हो त होइन नि, होइन। जस्तो अब यसलाई अचेल टिनेजरको प्रब्लममा लगाउँ, रिलेसनसिपमा पनि एक्सिडेन्ट हुन्छ, जानी अथवा नजानी। अब जानेर गर्नेवाला कोही फ्युज उड्या हुन् कि इन्टेन्सनली त्यस्तो साइकोप्याथवाला हुन्, त्यसको बारेमा म फेरि कुरा गर्दैन, म नर्मल रिलेसनसिपको बारेमा कुरा गर्छु। जुन चाहिँ एक्सिडेन्ट हुन्छ रिलेसनसिपमा पनि, त्यहाँ मान्छेले कोही मान्छे गुमाउँछ, इमोसन गुमाउँछ, फिलिङ्स गुमाउँछ, अट्याचमेन्ट गुमाउनु पर्ने हुन्छ। कहिलेकाहीँ मान्छेले आफूलाई रङ पिपलमा पनि इन्भेस्ट गरेको हुनसक्छ। जब उसले त्यो रङ पिपलमा आफूलाई इन्भेस्ट गरेँ भन्ने त्यो थाहा हुन्छ नि, त्यसले उसलाई फाल्नुपर्छ। लाइक यो पुरै मेरो खुट्टा फ्र्याक्चर भइसक्यो, निभन्दा तल कुनै नि काम लाग्दैन, हड्डी मसल सब यो नर्भ्सहरू भेन्सहरू सब डाउन भइसक्यो भने त्यो काटेर फाल्ने हो, त्यो काम लाग्दैन। रिलेसनसिपमा पनि त्यसरी मान्छेलाई गिभअप गर्नुपर्ने हुन्छ कि लाइफमा। जसरी मैले खुट्टा काटेर फाल्ने र एक्सेप्ट गर्ने कुरा गरेँ नि त, अब खुट्टा काटेर फालिसकेपछि अपाङ्ग भएपछि त्यसलाई नै एक्सेप्ट गर्नु पर्दो रहेछ कि। अब अर्को अप्सन के हुनसक्छ? त्यही एक्सेप्ट नै होइन र, एक्सेप्ट गर्ने, इग्नोर गर्ने र मुभ अन हुने। अब धेरै नै टर्चर भयो भने सुसाइड गर्ने, तर म चाहिँ त्यसलाई राम्रो अप्सन मान्दिनँ। That's not the solution है, त्यो ठिक होइन, त्यो अझ प्रब्लम हो। त्यही भएर फिजिकल प्रब्लम आए पनि एक्सेप्ट गर्नु पर्दो रहेछ। फिजिकल प्रब्लममा, फिजिकल एक्सिडेन्टमा पनि हामीले केही गुमाउँदा रहेछौँ बडी पार्टहरू होइन। त्यसै गरी रिलेसनसिपमा पनि हामीले आफ्नो मेन्टल हेल्थ गुमाउँछौँ, फिजिकल हेल्थ गुमाउँछौँ, सोसियल हेल्थ गुमाउँछौँ, एक्सिडेन्ट हुन्छ, मान्छे रङ गलत पर्न सक्छ, मान्छे नै काटेर फाल्नुपर्ने हुन्छ। मतलब बुझ्नुभयो नि, मतलब त्यो काटेर फाल्ने भने होइन, मतलब मान्छेलाई चाहिँ गिभअप गर्नुपर्छ भने, लिभ गर्नुपर्छ भने। त्यो लिभ गरिसकेपछि एक्सेप्ट गर्नुपर्ने हुन्छ कि। जसरी खुट्टा काटिसकेपछि खुट्टाले त बाँच्ने होइन, खुट्टा नभए पनि बाँच्न सकिन्छ, बाँच्नलाई त खाना पानी होइन, घाँस बाँस कपास चाहियो। अरू अब त मोडर्न लाइफ भयो, अब सबै कुरा चाहियो। भनेपछि ती कुराहरूलाई एक्सेप्ट गरेर हिँड्नु पर्दो रहेछ। म खैर के भन्न लाग्दै के भने त्यो बिचमा फोन आएर डिस्टर्ब भएको होला। खास मलाई के भन्नु थियो त्यो नि मलाई थाहा छैन, तर मैले जे जे भने खै ठ्याक्क थाहा छैन। ल ठिकै छ, त्यही हो कि एक्सिडेन्ट लाइफमा हुन्छ। ल एक्सिडेन्ट लाइफमा हुन्छ, एक्सिडेन्ट भएर अघि बढ्नु छ भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ। ल अब सुसाइड, अब एक्सिडेन्ट भयो मेरो त सबै सकियो भनेर सुसाइड गरिदियो भने त्यो त पुरै सकियो, त्यो त अब हुँदै भएन होइन। तर होइन, मैले चाहिँ टक्क लाएर अब मुभ अन हुनुपर्छ भन्ने छ भने life is too long and beautiful। त्यही हो, चाहे त्यो रिलेसनसिप होस्, त्यो फिजिकल एक्सिडेन्ट होस्, मेन्टल एक्सिडेन्ट होस्, त्यो लाइफमा हुनसक्छ। त्यसलाई एक्सेप्ट गर्ने। अब त्यो पार्ट काम लाग्दैन अथवा त्यो पार्ट चाहिँ वर्दी छैन भने त्यसलाई काटेर फाल्छन् डक्टरले। अब रिलेसनसिपमा पनि त्यो मान्छेलाई गिभअप गरेर मुभ अन गरेर अगाडि बढ्ने हो। अथवा तपाईँको यो खुट्टाको हड्डीले काम गरेन भने के गर्छन्, फलामको हड्डी लाउँछन् नि होइन। हो, अर्को सपोर्ट अर्को रिलेसनसिपमा जम्प हुने हो कि, त्यो पनि एउटा कज भयो। एउटा रिलेसनसिप फेलियर भइसकेपछि अर्को रिलेसनसिपमा जम्प हुने हो कि, त्यो पनि त एउटा चान्स हो। जसरी डक्टरले खुट्टाको मेन ब्यालेन्स जो तपाईँको यो के भन्छ यसलाई, म बिर्सेँ ठ्याक्कै यो हड्डीको नाम, अब त्यो हड्डीले चाहिँ त्यो खुट्टालाई सपोर्ट दिन्छ। अब त्यो सपोर्ट दिने हड्डी नै टुटेको छ भने त्यहाँ चाहिँ त्यो फलामको हड्डीले जोड्छन् नि। त्यस्तै हो लाइफमा अर्को रिलेसनसिप पनि एड गर्न सकियो होइन। एड गर्नु छैन भने accept, ignore and move on। Life is too beautiful। र एउटा कुरा अन्तमा भनौँ, यो अरूलाई सम्झाउन जति सजिलो छ नि, आफै सम्झिन लास्ट गाह्रो छ यार। Thank you for listening it. Bye, have a good day, have a good life everyone. Be chill, be happy, stay young, stay energetic. Bye bye.